खाइमै गायो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैन हो भन निर्माया, आउँछौ आउँदैन पक्कै मर्छु म देख्न पाउँदैन।
डडेल्धुरादेखि काठमाडौँसम्म कसरी आइपुग्नुभयो?
डडेल्धुराबाट काठमाडौँ त म आफै आएको।
गजब बेइज्जती है।
नमस्कार, रमाइलो कुराकानी लिएर म उपस्थित भइसकेकी छु सुनिता लामा। त्यसै गरी मेरो साथमा हुनुहुन्छ एकदमै पछिल्लो समयमा भाइरल भवना बिसीज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदम आराम छु। हजुर आराम हुनुहुन्छ?
हजुर, म एकदमै ठिक छु। डडेल्धुरादेखि काठमाडौँसम्म कसरी आइपुग्नुभयो?
डडेल्धुराबाट काठमाडौँ त म आफै आएको। अनि मेरो मामाको छोरा आफ्नै दाइ हुनुहुन्छ तेज बिसी, दाइले पनि मलाई सहयोग गर्नु यहाँसम्म आउन धेरै सहयोग गर्नुभएको छ। सङ्घर्ष गरेर नै भनौँ न, एउटा सपना बोकेर नै यहाँसम्म आएको।
पक्कै पनि सपना बिना त मान्छे काठमाडौँ छिरिँदैन जस्तो लाग्छ मलाई पनि। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ अब गीत सङ्गीततिरै व्यस्त छौँ भनौँ। सबै दर्शकहरूको माया होइन एकदमै पाइरहेको छु, त्यहीतिर व्यस्त छु अहिले।
इन्टरभ्यूतिर पनि व्यस्त हुनुहुन्छ भन्ने सुनेको छु।
हजुर त्यही छ, इन्टरभ्यूमा नि व्यस्त नै अनि गीत सङ्गीतमा नि व्यस्त नै छु। सबै कुराहरू सिरियल पनि खेलिरहेको छु। राम्रै छ।
इन्द्रेणीमा जानुभएको छ हजुर होइन? इन्द्रेणीसम्मको यात्रा चाहिँ कसरी भयो? आफै चिनजानबाट जानुभयो कि कसैले पुऱ्याउनु भयो कि हजुरले?
अब इन्द्रेणीमा चाहिँ दाईको नै परिचय थियो, मेरो दाईको। दाईले नै मलाई सङ्घर्ष गर्नुभएको। अनि हाम्रै गाउँको दाई हुनुहुन्थ्यो एउटा भानुभक्त जोशी भन्ने दाई, उहाँलाई मैले कुरा गरेँ। अनि बहिनी आऊ त्यहाँसम्म परिचय छ मेरो, तिमीलाई चाहिँ स्थान दिन्छु भन्नुभयो। अनि गएँ, त्यसपछि राम्रै भयो।
इन्द्रेणीमा गएपछि एकदम भाइरल हुनुभएको थियो होइन? पक्कै पनि। अब मिठो गीत गाइदिनुहोस् न त है, एकदम मिठो आवाज हुनुहुन्छ हजुर।
हस् हुन्छ। म चाहिँ अब खेम सन्चुरी दाईको एकदमै ठुलो फ्यान। उहाँको अहिले चलेको नयाँ गीत एकदम भाइरल गीत छ, त्यही गीत अलि गुनगुनाउने प्रयास गर्छु ल। कस्तो होला अमेरिका अङ्ग्रेजी बोल्ने, फेरि जाँदा हामीलाई पनि लैजान्छौ होला नि, ठुला ठुला घर होला नि, चिल्लो चिल्लो बाटो, त्यता जुत्ता फेर्यौ किन यता चोली फाट्यो, त्यता जुत्ता फेर्यौ किन यता चोली फाट्यो, परदेशी माया त नमारे, परदेशी एकलै नपारे, परदेशी माया त नमारे, परदेशी एकलै नपारे। हजुर।
वाउ, परदेशीको एकदम मन छुने गीत रहेछ होइन? गीत सङ्गीततिर त लागिरहनु भएको छ, त्यस लगायत अरू केही गर्नुहुन्छ काठमाडौँमा?
मैले गीतहरू रेकर्डिङको पनि अफरहरू आइरहेछ। भर्खरै मैले आउने बेला नै रेकर्ड भएको हाम्रो धनराज पार्की सरले मलाई एउटा अवसर दिनुभएको थियो, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यो गीत अब एक दुई दिनमै बजारमा आउँदैछ, म त्यो गीतको पनि एउटा टुक्का सुनाइदिन्छु ल। हिरा होइ कि चाँदी होइ कि कटाल सेरा धानझुली गई, टल्किन्या मणि है तेरी हे कहाँबाट झडी होइ तेरी खोला मन भुली गई, हे कहाँबाट झडी होइ तेरी खोला मन भुली गई। हजुर
वाह, कस्तो मिठो कि यो गीत, सुदूरपश्चिमको भाका होइन?
हजुर हजुर, हाम्रो सुदूरपश्चिमको भाका मैले आदरणीय दाई पविन्द्र सुनार दाईसँग रेकर्ड गरेको थिएँ। अब एक दुई दिनमा बजारमा आउँदैछ भन्छु, मेरा दर्शकहरूलाई चाहिँ प्रतीक्षामा रहनुहोला, माया गरिदिनु होला पनि भन्छु।
पक्कै पनि नयाँ गीत आउँदैछ, हजुरलाई धेरै धेरै शुभकामना, अग्रिम बधाई दिन चाहन्छु। त्यसै गरी काठमाडौँमा आएर चाहिँ कतिको दुःख सङ्घर्ष पाउनुभयो, कति भयो काठमाडौँ आउनुभएको चाहिँ हजुर?
म काठमाडौँ आएको चाहिँ 2 महिना भएको छ दिदी। मैले अब त्यस्तो दुःख भन्दा पनि मलाई चाहिँ मेरो दाई भाउजू हुनुहुन्थ्यो यतै, त्यति धेरै दुःख चाहिँ भएन। अब अलिकति दुःख कष्ट, दाई पनि अपाङ्ग हुनुहुन्छ, अलिकति त अप्ठ्यारो भइहाल्छ काठमाडौँमा। अनि म आएको एक हप्तामै इन्द्रेणी गएको थिएँ। इन्द्रेणीबाट अब कृष्ण कडेल दाई त सबैले चिन्नुहुन्छ, उहाँलाई त भगवान् नै मान्नुहुन्छ, उहाँले मलाई सहयोग गर्नुभएको थियो। इन्द्रेणीबाट सहयोग पाएँ अनि माया पाएँ। उहाँको चाहिँ कार्यक्रमले मलाई अहिले चिन्नु भएको छ, सबैले माया गरिदिनु भएको छ। त्यति धेरै दुःख कष्ट केही छैन भन्नुपर्छ।
आफ्नो मान्छे भएपछि सहज नै भयो भनौँ। घर परिवारमा चाहिँ को को हुनुहुन्छ नि हजुरको?
घर परिवारमा चाहिँ मम्मी बाबा हुनुहुन्छ, दाई भाउजू, भाइ बहिनी, म त म्यारिड मान्छे, छोराछोरी हुनुहुन्छ, सासू, छोराछोरी एउटा छोरी छ, दुईवटा छोरा हुनुहुन्छ।
छोराछोरी कतिवटा हुर्किसक्नुभयो?
ठुलै छ।
उमेर त सानै देखिन्छ होइन, तिनवटा छोराछोरी हुर्काइसक्नुभयो।
अब गाउँमा यस्तो दिदी, अब सानै उमेरमा अब हुन त त्यस्तो परिवारमा त थिएन, आफैले अब सानै उमेरमा सबैको साथीहरूको लहलैमा भनौँ न लागेर बिहे गर्यो अनि छोराछोरी भइयो, हुर्काउनु परिहाल्यो। अब छोराछोरी हुर्किसके, अब छोराछोरीको लागि भए पनि दुःख कष्ट गरेर केही सपना बोकेर छिरेको राजधानी।
भनेपछि अब म्यारिड मान्छे, श्रीमानज्यूसँगै हुनुहुन्छ?
हुनुहुन्न, उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ, म एक्लै छु यता त।
भनेपछि रिलेसनमा त हुनुहुन्छ।
हजुर,
इन्द्रेणीमा गएर तपाईँले चर्चित गायक पुष्कल शर्माज्यूको गीत गाउनुभएको थियो, त्यही गीतबाट हजुरलाई सबैले चिन्ने मौका पायो। के भन्न चाहनुहुन्छ? प्रत्यक्ष भेट्नुभएको छ कि छैन पुष्कल शर्माजीलाई?
भेट त भएको छैन। हाम्रो कुराकानी दाइले कुराकानी चाहिँ गर्नुभएको थियो मसँग, भन्नुभएको थियो बहिनी तपाईँको भोइस चाहिँ एकदम राम्रो छ, म मौका मिले अवसर मिले तिमीलाई भेट्छु भन्नुभएको थियो। अब राम्रै प्रतिक्रिया दिनुभएको थियो दाइले पनि, अनि सबैले त्यो गीतले मलाई साह्रै चिनाएको छ। विशेष गरी धन्यवाद दिन चाहन्छु पुष्कर शर्मा दाइलाई। अब उहाँको गीतहरू मन नपराउने त कमै होलान्, एउटा वियोगान्त गीतहरूको धरोहर हुनुहुन्छ है। सानैमा पनि म उहाँको गीतलाई एकदमै मन पराउने। त्यहाँ एकचोटि उहाँको गीतले विवाद आएको थियो नि, त्यति बेला चाहिँ म एकदमै दुःखी भएको थिएँ, तर होइन रहेछ। अनि त्यसपछि म सानैदेखि फ्यान हो उहाँको गीत पनि, उहाँको गीतले मलाई चिनायो, खुसी छ।
पुष्कल शर्माजीले भन्नुभएको छ होइन, पक्कै पनि अवसर दिनुहुनेछ। एकदम चल्ने चलेको एकदम होइन, पुष्कल शर्मा भनेपछि नचिन्ने मान्छे कमै होला। उहाँले अब अवसर दिनुहुन्छ होला पक्कै पनि। के भन्न चाहनुहुन्छ उहाँलाई? भेट त भइ नै हाल्छ, कलाकार क्षेत्रमा भएपछि एक अर्काले टाढै भए पनि यो कलाकारभित्रमा चाहिँ भेट त हुन्छ नै होइन, के भन्न चाहनुहुन्छ?
अब भेट्ने अवसर मिलोस् भन्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको गीतबाट मलाई चिनिने अवसर पाएको छु। अब त्यति भन्छु, अरू के भन्नु।
पक्कै पनि छिट्टै भेट होस् हजुरको। अब चाहिँ के गर्ने सोचमा हुनुहुन्छ? काठमाडौँ बसिरहनु भएको छ,
अब गीत सङ्गीततिरै भनौँ न, गीत सङ्गीततिरै अब दर्शकहरूको माया पायो भने यो क्षेत्रमा नै लागेर आफ्नो केही सपनाहरू पुरा गर्दै र परिवारको भविष्यलाई लिएर सङ्घर्ष गरेर भए पनि अब यही क्षेत्रमा लाग्छु भन्न चाहन्छु।
काठमाडौँमा आएर बस्नु भएको छ, केही काम गर्नुभएको छ कि नानीहरू नानी बाबुहरू गाउँमै हुनुहुन्छ कि यता काठमाडौँ हुनुहुन्छ?
नानी बाबुहरू गाउँमा हुनुहुन्छ अहिले त। अब त्यस्तो मैले काम गर्न थालेको 1 महिना भयो, मैले दोहोरी साँझमा काम गर्छु। अब अहिले चाहिँ ल्याएको छैन, बिस्तारै ल्याउँछु।
पक्कै पनि। अब तपाईँ इन्द्रेणीमा गएर कुन गीतबाट चर्चित हुनुभएको थियो, त्यो गीत सुनौँ न त है।
हस् हुन्छ, पुष्कल शर्मा दाइकै गीत हो, म त्यो गीत गुनगुनाइदिन्छु ल। पर्खाइमै गायो नि यो चोला, मर्छु म देख्न पाउँदैन। गायो नि यो चोला सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैन। हो भन निर्माया आउँछौ आउँदैन, पक्कै मर्छु म देख्न पाउँदैन। हो भन निर्माया आउँछौ आउँदैन, पक्कै मर्छु म देख्न पाउँदैन। हजुर।
आहा, कति मिठो गीतले नै एकदम भावुक बनाइदिने गीत छ होइन? जब यो गीत गाएर हजुर चर्चित हुनुभयो, हजुरको साथी सङ्गी घर परिवार, विशेष हजुरको श्रीमानबाट चाहिँ कस्तो प्रतिक्रिया आयो?
एकदमै भनौँ न, परिवारमा त यति खुसी, पुष्कर शर्मा दाइले आफ्नै च्यानलबाट हाल्नु भएको थियो शुभकामना दिएर। मेरो परिवारबाट त एकदम खुसी, साथी सङ्गी सबै ठाउँबाट मलाई यति राम्रो प्रतिक्रिया आएको थियो कि मलाई त्यति बेला लागेको थियो कि दिदी मैले अब के न केही गर्न सक्छु। अब त्यत्रो कलाकारले मन पराइसकेपछि त होइन, आफूमा एउटा हौसला भन्ने बेग्लै आएको थियो। एकदमै ऊर्जा मिलेको थियो, मैले पनि केही न केही गर्न सक्छु होला नि, मैले पनि मेरो सपना पुरा गर्छु, सानै हुँदाखेरिको सपना थियो भनेर चाहिँ एकदमै हौसला आएको थियो, सबैबाट माया पाएको थिएँ।
पक्कै पनि सफल हुनेछ हजुरको सपनाहरू छिट्टै। काठमाडौँ आउनुभएदेखि कलाकारहरू को कोलाई भेट्नुभयो, को कोलाई भेट्न मन छ हजुरलाई?
अब सर्वप्रथम त होइन मलाई चिनाउनु भयो उहाँको गीतले होइन, साह्रै मनदेखि नै भेट्न मन छ आदरणीय दाई पुष्कर शर्मा दाईलाई। अनि कलाकार भनेपछि त मैले सबैलाई उत्तिकै माया गर्छु, म यसको फ्यान हो भन्दा पनि सबै कला र गलाको एकदमै सम्मान गर्ने मान्छे, गीत सङ्गीत भनेपछि हुरुक्कै हुने मान्छे हो म, सबै कलाकारहरूलाई उत्तिकै माया गर्छु। अहिले भेट्ने मौका त कसैलाई पाएको छैन, म आफै व्यस्त छु। अनि कलाकारहरूलाई भेटेको छु मैले, खुल्दुलीमा काम गर्ने दाईहरू दिदीहरूलाई सबैलाई भेटेको छु, राम्रो प्रतिक्रिया दिनुभएको छ। अनि मलाई भेट्न मन छ खेम सन्चुरी दाई, प्रकाश सपुत दाई, अनि प्रकाश दुधराज, अर्जुन सापकोटा विशेष गरी, अनि शान्तिश्री परियार, सुनिता बुढा छेत्री, अनि दिदीहरूलाई सबैलाई भेट्न मन छ। र विशेष गरी भेट्न मन मलाई आशा खड्का दिदी र सागर गौतम दाईलाई, म कान्छी र भुन्टी सिरियलको एकदमै ठुलो फ्यान हो, उहाँलाई चाहिँ एकदमै भेट्न मन छ भन्नुपर्छ।
पक्कै पनि छिट्टै पुरा होस् हजुरको सबै कलाकारहरूलाई भेट्ने र विशेष गरी भुन्टी कान्छी सिरियलको आशा खड्काजी यहाँको ठुलो फ्यान हुनुहुन्छ। पक्कै पनि कुनै अवसर मिल्यो भने हाम्रो भावनाजीलाई सम्झिनु होला भन्न चाहन्छु। अरू केही भन्न चाहनुहुन्छ?
मैले धेरै दर्शकहरूको माया पाएको छु, सबैको आशीर्वाद पाएको छु, साथ छ, सपोर्ट छ, यसै गरी साथ सपोर्ट माया पाइराखौँ सधैँभरि भन्न चाहन्छु। र विशेष गरी हजुरले यत्रो समय लगाएर मेरो इन्टरभ्यू लिनुभयो, मलाई पनि चिनाउने मौका होइन, चिनिसक्नु भएको थियो, त्यही पनि फेरि चिनाउने मौका दिनुभयो, हजुरलाई हृदयदेखि नै धन्यवाद। र क्यामेराम्यान दाईलाई पनि मनमुटुदेखि नै धन्यवाद दिन चाहन्छु। र सबैको माया आशीर्वाद आफ्नो एउटा छोरी बहिनी सम्झेर माया गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद, टाइम दिनुभयो। हामीसँग हुनुहुन्थ्यो चर्चित अहिलेको पछिल्लो समयमा एकदम चलेको गायिका भवना बिसि। यहाँको गीतहरू आउँदैछ बिस्तारै, युट्युब च्यानलहरूमा आउँदैछ। अहिलेको लागि चाहिँ उहाँ हामीसँग आएर जानु भइसक्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।